मेरो नाम माइकल ब्लेड। मलाई भोकमारी लागिरहेको छ, खाना पाइरहेको छैन, अब म विष खाएर मर्न जान्छु।
भनौँ यहाँका सुकुम्बासीहरू हुनुहुन्छ। काम चल्दा अथवा सबै सामान्य रूपमा चलिराख्दा उहाँहरूले काम गर्नुहुन्थ्यो र आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो। तर यी यतिखेर देश लकडाउनमा गइसके पछाडि उहाँहरूले बिहान बेलुकाको हातमुख जोड्ने समस्या उहाँहरूलाई भइराखेको छ। यदि यो भिडियो यहाँहरूले हेर्नुभएको छ भने पक्कै पनि यो पशुपति क्षेत्र एकजना को बोल्नुहुन्छ, आउनुहोस् त। तपाईँ बोल्ने? ल आउनुहोस्।
मेरो नाम राहुल गिरी।
राहुल गिरी। अनि तपाईँलाई चाहिँ के समस्या भयो?
भोक लाग्यो, चामल पाएन।
भोक लाग्यो, चामल पाइएन, अनि बुवा मम्मी छैन। दर्शकबिन, म यतिखेर पशुपति क्षेत्रको अलिकति साइडमा रहेको यो सुकुम्बासी बस्तीमा छु र उहाँहरूका विभिन्न पीडाहरू रहेका छन्, विभिन्न समस्याहरू रहेका छन्। यी समस्याहरूलाई हामीले नजिकबाट बुझ्नेछौँ र उहाँहरूका समस्याहरू कोट्याउनेछौँ। स्थानीय निकायबाट एकद्वार प्रणाली मार्फत दिने राहतहरू उहाँहरूले कसरी पाउनु भएको छ, के छ उहाँहरूबारे हल्का हामीले चाहिँ जानकारी दिने प्रयास गरिराखेका छौँ। र यतिखेर मसँग जोडिनु भएको छ यहाँका स्थानीयवासीहरू जो यस पशुपति क्षेत्रमा बसोबास गर्नुहुन्छ।
A different voice of Nepal, फरक सन्देश.com।
दर्शकबिन नमस्कार, म छु महेन्द्र प्रसाद पोखरेल र यतिखेर म छु पशुपति क्षेत्रमा र पशुपति क्षेत्रमा रहेका विभिन्न व्यक्तिहरू, दैनिक ज्यालादारी मजदुरी गरेर खाने व्यक्तिहरू तथा अन्य सर्वसाधारणहरूको स्थिति के कस्तो छ र राज्यले एकद्वार प्रणालीद्वारा दिइरहेको राहत कतिको चाहिँ यसले काम गरिराखेको छ र पीडितहरूले कतिको राहत पाउनु भएको छ, यसै विषयमा हामी बुझ्दै बुझ्दै यतिखेर पशुपतिमा आइपुगेका छौँ र एकजना महानुभाव जोडिसक्नु भएको छ। तपाईँको नाम भन्नु?
रामचन्द्र पासवान, कलैया, बारा जिल्ला, वार्ड नम्बर 4।
रामचन्द्र पासवान। यहाँ के गर्नुहुन्छ तपाईँ?
मांग के खान्छ बाबु।
मागेर खानुहुन्छ? काम केही गर्नुहुन्न?
अभी बन्द हो, कबार बन्द हो।
बन्द छ, त्यही भएर काम भइरहेको छैन। अनि तपाईँहरूले जुन राहत पाउने कुराहरू थियो पाउनु भएकै छैन?
पहिले एकचोटि 5 किलो दियो, आज एक महिना दिन भयो त 5 किलो रासन एक महिना चल्छ न चलेको छैन बाबु। भोके मर्छ, कोही बिस्कुट दिन्छ, चिउरा दिन्छ त खान्छ, यतना चाउ दिन्छ, यी सब के हुन्छ बाबु।
कसले दिइरहेछ यो चामल चाहिँ यहाँ माग्दाखेरि?
महिना भयो।
भनेपछि तपाईँलाई चाहिँ अहिले मागेर खान परिरहेछ, सरकारले केही पनि दिएको छैन। तपाईँको एक्ज्याक्ट घर चाहिँ कहाँ रे?
बारा जिल्ला कलैया।
बारा जिल्लाको कलैया। यहाँ चाहिँ तपाईँ दैनिक ज्यालादारी मजदुरी गर्नुहुन्थ्यो, तर यतिखेर चाहिँ तपाईँले राहत नपाएर मागेर खाइराख्नु भएको छ होइन?
अभी के लिए बोतल चुन्छ, पाङ छोरा हो, बोतल चुन्छ, खान्छ पिन्छ। यी बन्द हो गया त मांग के बैठेको पशुपतिमा त बिस्कुट चौचौ दिन्छ, कोही त खान्छ, बाल बच्चा के खियान्छ। 5 किलो राहन दियो के एक महिना चलेको न चल्दै बाबु।
भनेपछि तपाईँ चाहिँ घर पठायो भने जान चाहनुहुन्छ घरमा?
घरमा कुछो त छैन बाबु, के गर्छ आमा बुवा यति मर्यो, यति फुकेको, यति बस्छ, यति मरेको। 99 वर्ष नै बुवा मर्छ, 90 वर्ष नै आमा मरेको, यति फुकेको। चन्दा उठा उठा के काम क्रिया गर्छ, सिधा दियो यतै, कुछो छैन,
भनेपछि तपाईँलाई घर पठायो भने पनि घर पनि छैन तपाईँको, केही पनि छैन, तपाईँ यहीँ बस्ने नै हो होइन?
यति।
नाम भन्नु त तपाईँको?
मेरो नाम जानुका सुन्दास।
जानुका सुन्दास। यहीँ बस्नुहुन्छ तपाईँ?
यही कोठामा बस्छ।
अनि अहिले तपाईँहरूलाई खास समस्या के भइराखेको छ यहाँ?
के खमेछ बाबु, न कोठा न खाने रासन छ घरमा, न चार्न पैसा छ, यसो नाङ्लो पसल गरेर खान्थ्यो त्यो पनि छैन। के गरेर खानु भन्नु त? अस्ति 5 किलो चामल गाविसबाट दिएको त्यतिले पुग्छ त यत्रो दिन, 2 महिना 3 महिना के गरेर खानु?
तपाईँले खालि 5 किलो मात्रै चामल पाउनुभयो, त्यहाँ पछाडि केही पाउनु भएन?
चामल गाविसबाट दिएको थियो, 5 किलो यो शान्ति सेवाबाट दिएको थियो, 10 किलो।
10 किलो भयो, आज चाहिँ 25-26 दिन भयो, त्यसले तपाईँहरूलाई पुगेन।
कसरी पुग्छ त भन्नु त बाबा?
कतिजनाको परिवार हो?
एउटा नातिनी छ, म छु, अनि के गरेर खानु?
हजुर।
न तिउन तरकारी खान पाइन्छ, न चार्न पैसा छ, न केही व्यापार गर्न पाइन्छ। कोठा भाडा कसरी तिर्नु? लोग्ने कमाउने भए पनि त कतैबाट कमाएर ल्याउँछ र खान दिन्छ भन्नु, कसले दिन्छ मलाई?
तपाईँहरूले खास अब तपाईँहरूलाई चाहिएको चाहिँ के हो खास भन्नु?
अनि अब खान पाउनु पर्यो, चाहियो।
खानाको लागि चाहियो दैनिक रूपमा।
अनि अब यस्तो म कहाँ जानु? कतै पसल राख्न दिनुहुन्न, के गरेर खानु? भोक भोकै त मर्न सकिएन त, सकिन्छ त? न व्यापार गर्न पाइन्छ, के गरेर खानु भन्नु त, कसले दिन्छ?
हुन्छ, तपाईँहरूको समस्या हामीले राखिदिएका छौँ र तपाईँहरूलाई सकेसम्म हामीले पनि केही सहयोग गर्ने कोसिस गर्नेछौँ है त। अलिकति फिट्टा फिट्टा बस्नु त तपाईँहरू, अलिकति अलिक परपर है, अलिक परपर, अलिकति परपर। तपाईँको
त्यसको नि यस्ता बालबच्चा छन्, यस्ता यी
अलिकति पर पर है, अलिकति पर बस्नु त।
परिवार छौँ, के गरेर खानु भएको?
आउनु त एकजना यहाँ, एकजना। हजुर तपाईँ भए है। हजुर नाम भनिदिनु त तपाईँको, यो समात्ने होइन, नाम भनिदिनु।
नाम सुमन महरा,
सुमन मोहरा। घर चाहिँ कहाँ तपाईँको?
घर मेरो धनुषा धाम।
यहाँ चाहिँ के गर्नुहुन्छ?
अब यहाँ व्यापार गर्छु फुटपाथमा, त त्यो पनि गरी खानु पाएन। अब अहिले यस्तो अवस्था भइसक्यो कि बिरामीले अब कहिले मर्ने कहिले, अहिले त भुखै मर्ने अवस्था भइसक्यो,
यो जस्तो यो बन्दले जुन लकडाउनले गर्दा तपाईँहरूले चाहिँ रोगले भन्दा नि भोकले चाहिँ मर्ने बढी।
भुखले मर्ने अवस्था भइसक्यो। हजुर, अहिले चाहिँ भुखले मर्ने अवस्था भइसक्यो।
हस् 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 हस्। एकजना अर्को आउनुहोस् त नजिक, एकजना भन्नुहोस् तपाईँको नाम के हो? नाम,
सुशीला गिरी,
घर कहाँ तपाईँ?
सर्लाही जिल्ला।
सरलाई यहाँ चाहिँ के गर्नुहुन्छ
म यस्तो पानी सानी बेच्छु, कमाउँछु, खान्छु।
यति बेला? यो बन्दमा चाहिँ तपाईँहरूलाई के राहत पाएको छ कि छैन?
पाएको छु एकचोटि 5 किलो चामल दियो ओह्रालो बलो, त्यतिको
5 किलो चामल, त्यहाँपछिबाट तपाईँहरूलाई केही पनि आएको छैन।
केही पाएको छैन। 7वटा परिवार छु म।
7 परिवार, 7जनाको परिवार हुनुहुन्छ।
7जनाको परिवार हो म।
हुन्छ। अर्को एकजना आउनुहोस् त, अलिकति यता टाढा टाढै बस्नुहोस् है। नाम भनिदिनुहोस् त नाम।
प्रेम गिरी, प्रेम गिरी,
हजुर प्रेम गिरी। कहाँ हो घर तपाईँको?
रौतहट जिल्ला।
रौतहट। यहाँ के गर्नुहुन्छ?
म मागेर खान्छु,
मागेर खानुहुन्छ। अहिले चाहिँ माग्न पनि पाइएन, त्यही माग्न पाइएन भन्ने कुरा होइन।
पाइएन। मेरो 10 जनाको परिवार छ,
10 जनै माग्नुहुन्छ?
होइन बच्चाहरू छ।
अनि तपाईँको हात खुट्टा सब ठिक छ त किन माग्नुहुन्छ? काम गर्न सक्नुहुन्न?
कामको पनि गर्छु नि त, अब त्यही माग्ने बेलामा जस्तो भयो नि त,
यति बेला चाहिँ माग्नुहुन्छ कि सधैँ माग्नुहुन्थ्यो भन्न खोजेँ मैले?
यति बेला मात्रै।
यति बेला माग्नुहुन्छ, पहिला चाहिँ काम गर्नुहुन्थ्यो। हस् हस् हस्।
अब यो बन्दीको कारण बरु, यो लकडाउनको कारण बरु बिमारी आएको बरु राम्रो थियो। बरु
बिरामी नै भएको भए ठिक हुन्थ्यो, तपाईँहरूले खाना चाहिँ पाउनु भएन, अब चाहिँ भोकले मर्ने स्थिति भयो भन्नु।
बच्चाहरू छ मेरो, कति 6वटा बच्चा छ, बुढाबुढी छु, 8 जना छ। यो 5 किलो चामलले अस्ति वाडा अध्यक्षमा बोलाएको थियो, अनि वाडामा बोलाएर अनि त्यहाँ चामल कसैलाई दियो, हामीलाई दिएन। यो पुलिसले हामी किन दिए छैन भने पुलिसले यहाँ हानेको थियो लट्ठीले,
चामल माग्न जाँदा तपाईँहरूलाई पुलिसले कुट्यो,
पुलिसले नै पिटेको थियो। पुलिसले वर्दीको रूप पनि देखाउँछ, यताबाट तरकारी लिन जाँदाखेरि पुलिसले आफ्नो वर्दीको रूप देखाउँछन्, उता वाडामा ल्याएर पुलिसले पिट्छन्। अब कहाँ बस्ने? यहाँ तरकारी जाँदा पनि पेटाउने, यहाँ रासन ल्याए पनि जानु पेटाउने। बरु यस्तो भन्दा रोग लागेर मरे बरु ठिक छ नि त,
जता गयो नि तपाईँहरूले चाहिँ पिटाइ नै खानुभयो, तर राहत पाउनु भएन।
राहत पाउनु भएन।
हुन्छ हस्। एकजना आउनुहोस् त, अरू एकजना को बोल्नुहुन्छ आउनुहोस् त। तपाईँ बोल्ने? ल आउनुहोस्।
मेरो नाम राहुल गिरी।
राहुल गिरी। अनि तपाईँलाई चाहिँ के समस्या भयो?
भोक लाग्यो, चामल पाएन।
भोक लाग्यो, चामल पाइएन। अनि बुवा मम्मी छैन तपाईँको?
छ छ
अनि उहाँहरूले दिनुहुन्न?
दिनुहुन्छ त 5 किलो चामल के हुन्छ र?
5 किलो चामलले भएन, खान पाइएन होइन त, यही होइन। अर्को एकजना
लाग्यो भने भाइरस लाग्यो भने मऱ्यो भने ठिक्क हुन्थ्यो।
ठिक्क हुन्थ्यो। हस् हजुर नाम भनिदिनुहोस्।
मेरो नाम अनुवत।
ठिक छ ठिक छ, मास्क लगाउनु। मनोज के?
अनुवत अनुवत।
अनुवाद।
हजुर, मेरो बारा जिल्ला कलैया।
कहाँ हो घर तपाईँको? कलैया। हजुर। तपाईँ सधैँ यहीँ बस्नुहुन्छ कि
बस्छु बालमा। म भिख दुख मागेर खान्छु, बच्चालाई पाल्छु हजुर।
माग्नुहुन्छ कि काम गर्नुहुन्छ?
होइन, म मागेर खान्छु हजुर, अहिलेदेखि होइन, बच्चैदेखि म मागेर खान्छु,
काम चाहिँ किन गर्नुहुन्न?
म सक्दिनँ।
सक्नुहुन्न? बच्चैदेखि ए अपाङ्ग हुनु।
हजुर, अहिले विकास कोषले मलाई 5 किलो चामल दियो हजुर, शान्ति सेवाले 5 किलो चामल दियो, 10 किलो भयो, 10 किलो चामल कति दिन खान्छ हजुर?
अहिले तपाईँको खास समस्या के भन्नु? 10
5 परिवार छ, 2टा बुढाबुढी, 3टा छोराछोरी।
हुन्छ।
घर जानलाई व्यवस्था पनि छैन, गाउँ कसरी जाने? त्यो 10 किलो चामल कति दिन खाने बाबु?
हस् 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 हुन्छ ल। मलाई देखाइसकेन हेर है। दर्शकवृन्द, यहाँनिर हामीले सबैभन्दा बढी मेरो पछाडि हुनुहुन्छ यहाँका सुकुम्बासी बस्ती भनौँ, यहाँका सुकुम्बासीहरू हुनुहुन्छ। काम चल्दा अथवा सबै सामान्य रूपमा चलिराख्दा उहाँहरूले काम गर्नुहुन्थ्यो र आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो। तर यी यतिखेर देश लकडाउनमा गइसके पछाडि उहाँहरूले बिहान बेलुकाको हातमुख जोड्ने समस्या उहाँहरूलाई भइराखेको छ। यदि यो भिडियो यहाँहरूले हेर्नुभएको छ भने पक्कै पनि यो पशुपति क्षेत्रसँगै रहेको छ, यहाँ चाहिँ एउटा बस्ती नै छ। उहाँहरूलाई राम्रोसँग तपाईँहरूले सक्नुहुन्छ भनेदेखि सहयोग गरिदिनुहोस् भन्न चाहन्छौँ हामी। र वार्ड तथा सरकारी निकायबाट पाएको 5 किलो चामलले उहाँहरूलाई आज 25-26 दिनसम्म कसरी बस्नु भएको छ यहाँहरू कल्पनासम्म पनि गर्न सक्नुहुन्छ। र म छु महेन्द्र प्रसाद पोखरेल। यतिखेर हामी पशुपति क्षेत्रमा रहेका छौँ र दैनिक ज्यालादारी मजदुर गर्ने स्थिति के छ र सरकारले दिएको राहतले के भइराखेको छ त्यो विषयमा हामीहरूले यहाँहरूलाई देखाइरहेका छौँ। अन्तिममा छौँ हामी। कोही बोल्नुहुन्छ? एकजना बोल्नुहोस् त, आउनुहोस्। हजुर, नाम भनिदिनुहोस्, त्यहीँ बस्नु, त्यहीँ बस्नु।
श्रीपति गिरी हो।
श्रीपति गिरी। अनि तपाईँ पनि माग्ने नै हो, के काम गर्नुहुन्छ?
लाङ्ग्रो पसल गर्छ हजुर।
नाङ्लो पसल गर्नुहुन्छ, तर यतिखेर चाहिँ यो बन्दले
हो, बन्द गरेर त पाँच परिवार।
तपाईँहरूलाई जो बाँडी राखिएको थियो नि राहत, त्यसमा चाहिँ के खास समस्या भयो तपाईँहरूलाई?
समस्या त यो बन्द गर्यो हुन्छ, केही पनि त छैन, खाने कुरा त छैन, के गर्नु? यहाँ त बुढो मेरो त श्रीमान छैन।
भनेपछि तपाईँहरूलाई अहिले सरकारले दिएको राहत कम भएको छ, यो राहतले पुग्दैन, या त काम गरेर खानु पर्यो या त तपाईँको राहत चाहियो भन्ने तपाईँहरूको विषय होइन?
सरकार पनि त दिँदै दिँदैन, सुविस्ता पनि गर्दैन। रुम भाडामा बसेको सर्लाही जिल्ला घर हो यहाँ त।
दर्शकबिन, अब यो समस्याको समाधान के हो यहाँहरूले भिडियोमा हेर्नुहुनेछ र कसरी यसलाई सम्बोधन गर्न सक्छ, सरकारी निकायले पनि यसलाई चाहिँ हेरिदियोस्, बुझिदियोस् भन्ने हाम्रो चाहना हो। हस्त छुट्टिन्छौँ, नमस्ते। हस् दिदी, हस्। यता 8 भयो होइन, उतापट्टि थियो। यो पशुपति क्षेत्रको दृश्य हामीले यहाँहरूलाई देखायौँ। यहाँ पुरा गाउँ नै छ र यो गाउँमा राहतको नाउँमा केही पनि पाएको छैन भनिराख्नु भएको छ उहाँहरूले। दर्शकहरू यहाँहरूले हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा हामी छौँ। हजुर, तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त, पख्नुहोस्। ल बोल्नुहोस् त, के हो तपाईँको नाम, के हो? त्यहीँबाट बोल्नुहोस्,
हमर नाम है रामप्रीत गिरी। हमसब खाए बिना मरै छी। ओहि लग आइ एक महीनासँ बैठल छी। हाँ, तऽ हिन्दीमे ने बोलै छी। से हमरा कोइ उपाय न है।
अलिकति पर बस्नु त, अलिकति पर। हस् हस्
से हमरा खाए वाला न है उपाय। एक महीनासँ बैठल छी। कोई अथी न है, कोई और उपाय न है। गैस उस सब निहट गेल है।
हस्। उहाँहरू तपाईँले मैथिलीमा बोल्नुभयो, मैथिली कसले बुझ्नुहुन्छ बुझिदिनु होला, मैले त बुझेको छु। तपाईँ के भन्नुहुन्छ? यहाँ बस्नुहोस् त अलिकति यता।
मेरो नाम माइकल ब्लेड, मलाई भोकमारी लागिरहेछ, खाना पाइरहेको छैन, अब म विष खाएर मर्न जान्छु।
दर्शकवृन्द, यहाँको समस्या वास्तवमा समस्या हो र यो समस्यालाई समाधान होस् भन्ने हाम्रो धारणा, हाम्रो पनि धारणा हो। र यहाँहरूलाई हामीले यो भिडियो देखायौँ, यहाँहरूले के सक्नुहुन्छ, कसरी सक्नुहुन्छ सहयोग गरिदिनुहोस् भन्ने हाम्रो कामना छ र यो भिडियोबाट छुट्टिन्छौँ। हस्त।